साथीहरू नमस्ते, सेवारो, स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। धेरै दिनपछि चाहिँ आज मैले लङ भिडियो लिएर आएको छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ होला, लाइक कमेन्ट अनि सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। मेरो भिडियो हेरेर अन्त्यसम्म साथ सपोर्ट माया गरिदिनु होला। हेर्नुहोस् है साथीहरू, यतातिर चाहिँ धान पाक्ने बेला हुन हुन लागिसक्यो। धान लटरम्म फलेको छ साह्रै मजाले। गर्मी पनि टिन, घाम पनि लागेर टन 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 भइरहेको छ साथीहरू। अब चाहिँ तिहार नजिकै छ। हाम्रोतिर चाहिँ फुलहरू खासै फुलेको छैन, हल्का हल्का मात्रै फुल्दैछ। यसपालि चाहिँ तिहार छिटो भएर होला फुल मजाले फुलिसकेकै छैन। भर्खर मसिनो मसिनो कोपिलाहरू लागिरहेको छ। मजाले चाहिँ फुलेन यसपालि फुलहरू। ल है हेर्नु चाहिँ यस्तो यस्तो छ हाम्रोतिर चाहिँ भर्खर भर्खरै। हजुरहरूकोतिर चाहिँ कस्तो भइरहेको छ, कस्तो छ फुलहरू? ढकमक्क फुलिसकेको छ होला सायद। हाम्रोतिर चाहिँ सानो सानो मात्रै छ, कुनै कुनै मात्र मजाले फुलिसकेको छ, कुनै कुनै चाहिँ सानसानै छ, यत्रो यत्रो मात्रै भइरहेछ हाम्रोतिर चाहिँ। ल हेर्नुहोस् त, यत्रो त्यत्रो मात्रै भइरहेको छ। अलिक ठुलो भनेको यही मात्र हो गाईचहरू, हाम्रोतिर त छैन हौ फुल। हजुरहरूकोतिर चाहिँ कस्तो छ कुनि? आज चाहिँ मौसम घाम निकै निकै चर्केर गर्मीले। हजुरहरूकोतिर चाहिँ कस्तो छ गर्मी? हाम्रोतिर चाहिँ असाध्यै नै गर्मी छ साथीहरू, असाध्यै भन्दा नि असाध्यै नै गर्मी गर्मी छ। गर्मीले मार्न आँटिसक्यो। मैले चाहिँ हजुरहरूलाई धानबारी फुलबारी देखाएको छु। हेर्नुहोस् यस्तो हरियाली हरियाली, हरियो हेर्नलाई आँखा तेजिलो हुन्छ भन्छन्। हेर्नु है त साथीहरू, यता चाहिँ खोर्सानी हो नि, खोर्सानी त पाकेर झरिरहेको रहेछ। हेर्नुहोस् न खोर्सानीहरू पनि मजाले ढकमक्क फलेर अब चाहिँ अन्त्य अन्त्य हुन आँटेको खोर्सानी पनि। अस्ति चाहिँ साह्रै मजाले फलेको थियो, मैले हजुरहरूलाई अगाडिको भिडियोमा हालेको थिएँ। ल हेर्नुहोस् न, पाकेर पाकेर लटरम्मै लटरम्मै, त्यता पनि लटरम्मै, राम राम खोर्सानी पाकेर हेर्नुहोस् त कस्तो मजा। साथीहरू मेवा पनि यस्तो मजाले कस्तो मजाले फलेको हेर्नुहोस् त। मेवाहरू पनि आमामा साह्रै मजाले फलेको छ। बट अघिको चाहिँ अर्को थियो, यहाँ चाहिँ अर्को छ। यहाँ हेर्नु न कस्तो मजाले फलेको छ मेवाहरू, झ्यासहरू यस्तो अड्केर हेर त। हामी चाहिँ साथीहरू तिहारको लागि टपरा गाँस्नलाई जङ्गलतिर जाँदैछु। अब पात टिप्न गर्मी छ नि त, त्यसैले मैले चाहिँ छाता ओढिरहेको छु। केटाकेटीहरू अगाडि छन्, म पर, मेरो बुढो अनि आमा आउँदै हुनुहुन्छ। अब हामी चाहिँ जङ्गलतर्फ जाँदैछौँ पात टिप्नलाई। हामी चाहिँ अब जङ्गलको छेउछाउ आइपुग्न लाग्यौँ। जङ्गल हरियो वन नेपालको धन। हामी हिँड्यौँ। अब हामी बसिराख्ने, हामी सबैजना पात टिप्ने लाइन यो चाहिँ आमा छोरी पछाडि चाहिँ बुढो हुनुहुन्छ।
आमा जुनभरि हात पोल्छ। हेलो।
त्यो क्या हो उता भित्तामा
हामी चाहिँ पात टिप्न हिँडिरहेका छौँ, आइपुग्न लाग्यौँ जङ्गल। अब
कति भेटिला र अलिकति त भेटिन्छ।
अन्त
भेटिँदैन।
ऊ त्यहाँ नि बाँसो झ्याङनिर।
भेटिँदैन, भेटिन्छ होला हौ।
ए टाँगाले तानौँ न, पात पनि भेटिँदैन, हँसियाले तान्नुपर्छ बाँसमा लगाएर।
कहाँ आमा आमा
पैसामा झार्न पाउँदा
आमा
धानबारी ल हेर्नुहोस्,
आमा हौ, अन्त मात्रै छाता
के भयो?
धानबारी।
ओढ्नु, अन्त मात्रै छाता
मैले मात्र छाताबाट हेरेँ, सानो छाता छ नि त, अप्ठ्यारो छ, बाटो सानो छ नि त, त्यही भएर। आऊ
उयो टोपी भएको थियो भने नि टोपी लगाएर हिँड्थ्यो।
के गर्थ्यो, के लाएर हिँड्थिस् अरे?
अहिले
बेला हिँड्दैछ अरे जङ्गल यसो।
अनिता, यहाँ छ नि पातो राम्रो।
हजुर खै
खै म जान्छु अगाडि।
कहाँ अनि भेटिन्छ त।
अलिकति सानो छ।
धानबारी धानबारी तल त पाक्न लागेछ हौ धान पनि। यहाँनिर त धान पाक्न लागेछ, अरूतिर चाहिँ छैन। यो चाहिँ घर तरुल, ए घर तरुल है, सिमल तरुल। बाँदरले खाइदिएर वाक्कै लाउँछ सिमल तरुल। यहाँनिर चाहिँ पात छ भन्ने हुनुहुन्छ उहाँ, पात झार्नलाई हिँड्दै हुनुहुन्छ। माथि चढौँ न लो, छैन होला त्यता।
सेना सेना।
उकालो बाटो, बाटो गाह्रो छ, उकालो उकालो बाटो, अलिकति उकालो चढ्नुपर्छ। बाटो यस्तो उकालो उकालो छ है, उकालो बाटो यस्तो उकालो उकालो छ, यस्तो सानो बाटो छ। केटाकेटीहरू चाहिँ अर्को बाटो हिँड्ने, हामी चाहिँ यो अर्को बाटो पनि छ, हामी अर्को बाटोबाट चढ्दैछौँ। केटाकेटीहरू चाहिँ यहाँ पर छ, यहाँ अघि आएर बसेछ। हामी चाहिँ भर्खरै बाटो यस्तो छ, यस्तो बाटो चढ्दैछौँ हामी चाहिँ। बाटो माथि टाढाबाट हेर्दा साह्रै रमाइलो राम्रो देखिन्छ नि गाउँ। पात झार्नु न, पात झार्नु न, कुन पात झार्ने?
पत्ता टिप्न आएको यहाँनिर
पातै छैन, सबै छेन्द्रै छेन्द्र छ किराले खाएको।
पात यहाँनिर टिप्ने रुख छ कि पट्ट भाँच्यो भने त अब
मुनि मुनि त पात राम्रै छैन। चढ्दा चाहिँ रुख भाँचिँदै छैन है, यो रुख कहाँ भाँचिन्छ हौ त? चढ्नु त लु,
यो भाँचिन्न,
ऊ यहाँ झार्नु न।
यो भाँचिँदैन, भाँचिँदैन हो।
पात झार्नलाई रुख भाँचिन्छ अरू, कहाँ रुख भाँचिन्छ यत्रो रुख।
रोपे रोपे
यसमा हेर्नु त, ऊ यहाँ माथि छ ऊ पात
ब्यागे छ त्यहाँनिर,
होइन हौ, यसमा हेर्नु त।
भाँचिने हो।
भाटा बोकेर हिँडेको हिँडै हिँडेको हिँडै। पात टिप्ने ग्रुप टप्परा बुनेर भैटिकामा लाउनु पर्ने पातै भेटिएको छैन, पात सबै छेन्द्रै छेन्द्र छ। अहिले हामीले पात टिप्यौँ फर्स्ट टाइम एउटा, त्यो पनि कलिलो कलिलो पात छ। लाउ छोरो झोलामा हालौँ, बोक्नु त झोला थाप्नु न। झोलामा पात हालेको
बाटोमा हिँडेको त भेटौँला नि भेट्नु।
बाबा।
खै त अनि पातै छैन, यस्तो छ। ए सबै निगोरो गाडी। हजुर
डोया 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 डोया।
तिमी नबोक्ने?
जिब्री हौ। टिप्ला हुन्छ?
पातै छैन, सबै किराले खाइगएको छ।
हुन्छ होला। टिपिदिउँ।
के गर्यो त्यो त एउटा पत्ता
पात झार्दै हुनुहुन्छ उहाँले चाहिँ, पातै छैन, मुनि मुनि माथि झार्नुपर्छ तानेर, त्यो पनि मजाले सबै किराले खाइसकेको छ।
धेरै छ यहाँ। मलहरू कहाँ राख्नु?
उहाँ रुखको त
मम्मी।
हजुर पातै छैन। हँसिया पनि भुत्ते रहेछ।
भोत्ते नै हो त्यो त।
बहिनी यो पातहरू सबै ल्याउ त यता, कहिले आउनु? पात त यस्तो छ हालत, कसरी टिप्ने होला, कसरी टपरा बुन्ने यसको? यस्तो राम्रै छैन त आमा।
टपरालाई त हुन्छ।
टपरालाई हुन्छ, दुना पनि चाहियो नि त। यस्तो छ
दुना त कलिलो कलिलो त हुँदैन।
दुनाको, ए कलिलो त फेरि उयो हुन्छ होइन, च्यातिन्छ नि, राम्रो हुँदैन नि। यस्तो छ पाती। कसरी टपरा चाहिँ हुने रहेछ नि, अलिअलि
हुँदैन भने कुरो नबोल्छ फेरि त।
अलिअलि हुन्छ। यस्तो पो छ भनेको त। अब यो बाख्रालाई घाँस हुन्छ। यहाँ रहेछ आमा।
त चाहिँ च्यात्न त।
हाम्रो चाहिँ पात यति भइसक्यो, दुलै दुलो छ पातहरू पनि।
यो के हो यो मुनि लाउनु।
झोला भरि नै आँट्यो भन्दा नि आधी झोला चाहिँ भयो। बल्ल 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 पातै छैन। रुखमा चढिराख्नु भएको छ बाँदर जस्तो, नचढ्नु भन्दा नि पात झार्नलाई। मुनि चाहिँ पातै छैन। हाम्रो घाँसको भारी पनि पुगिसकेको छ। यतापट्टि चाहिँ बाउ छोरो कराउँदै आउँदैछन्। यहाँनिर बाउ छोरो कराउँदै आउँदैछन्। यहाँ दुईजना मोबाइल चलाएर बसिरहेका छन्। यहाँनिर चाहिँ आमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ पात टिपेर। हाम्रो चाहिँ पातको झोला भरिसकेको छ। हामीले एक झोला टिपिसकेका छौँ। अब चाहिँ हाम्रो घर जाने बेला भयो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ होला, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। यति भन्दै अब चाहिँ बाई बाई।